हेलो स्टुडेन्ट्स, म तपाईहरुकै दाजु युट्युब टिचर इन्जिनियर कैलाश ढकाल। विभिन्न युनिभर्सिटीहरूको इन्जिनियरिङ इन्ट्रान्स एक्जाम तथा बीएससी सीएसआईटी इन्ट्रान्स एक्जाम तयार गरेर बसिराख्नुभएका साथीहरूका लागि म आज top 5 questions of the circle लिएर यहाँ उपस्थित भएको छु। यो प्रश्नहरू भनेको एकदम कन्सेप्चुअल टाइपको, एकदमै ट्रिकी टाइपका प्रश्नहरू छन् र यिनलाई समाधान गर्ने तरिकाहरू म यहाँ सिकाउन लागिरहेको छु। ल हेरौँ है त। पहिलो प्रश्नमा गएँ, if lambda x square plus mu y square plus lambda plus mu minus 4xy minus lambda x minus mu y minus 20 equals to 0 represents a circle, then the radius of the circle is भनेर प्रश्न सोध्यो। अब हेर्नुहोस्, अब यो हेर्नुहोस् है, इक्वेसन अफ सर्कल हुनको लागि हामीलाई के चाहिन्छ? कोएफिसिएन्ट अफ एक्स स्क्वायर र कोएफिसिएन्ट अफ वाई स्क्वायर के हुनुपर्छ? बराबर हुनुपर्छ अथवा ल्याम्डा इक्वल्स टु म्यु हुनु पर्यो। ध्यान दिनुहोस् है, सर्कलको इक्वेसन हुनको लागि हेर्नुहोस् त, यो इक्वेसन सर्कलको इक्वेसन हुनको लागि एक्स स्क्वायरको कोएफिसिएन्ट र वाई स्क्वायरको कोएफिसिएन्ट के हुनुपर्छ? सेम हुनुपर्छ। त्यही भएर ल्याम्डा इक्वल्स टु म्यु भयो। र हामीलाई के थाहा छ, सर्कलको इक्वेसनमा यो एक्सवाई वाला टर्म हुन्छ त? हुँदैन। भनेपछि एक्सवाई वाला टर्मको कोएफिसिएन्ट के हुनु पर्यो? जेरो हुनु पर्यो। Lambda plus mu minus 4 equals to 0 हुनु पर्यो। ल्याम्डा इक्वल्स टु म्यु र lambda plus mu minus 4 equals to 0 भयो। अब हेर्नुहोस्, ल्याम्डा इक्वल्स टु म्यु भएपछि यहाँ हेर्नुहोस् त, 2 lambda minus 4 equals to 0 अथवा ल्याम्डा इक्वल्स टु 2 भनेपछि ल्याम्डा 2 भयो भने ल्याम्डा र म्यु बराबर भएकोले गर्दाखेरि lambda equals to mu equals to 2 भयो। भनेपछि अब हेर्नुहोस्, अब ल्याम्डाको भ्यालु पनि 2, म्युको भ्यालु पनि 2 भयो भने हाम्रो इक्वेसन के भयो? 2x square plus 2y square, अब यो पार्ट त 0 हुने भइहाल्यो, यो कोएफिसिएन्ट 0 भएपछि यो 0 इन्टु एक्स वाई 0 भइहाल्यो, minus 2x minus 2y minus 20 equals to 0 चाहिँ सर्कलको इक्वेसन भयो। अब हेर्नुहोस्, मैले सबैबाट के गरेँ, 2 कमन निकालेँ भने हेर्नुहोस् त के हुन्छ, x square plus y square minus x minus y minus 10 equals to 0 हुन्छ। यो सर्कलको इक्वेसन भयो। अब यो इक्वेसनलाई x square plus y square plus 2gx plus 2fy plus c equals to 0सँग compare गर्नुभयो भने यो सर्कलको रेडियस हामीलाई के थाहा छ, g square plus f square minus c हुन्छ। भनेपछि जीको भ्यालु त हेर्नुहोस् त 2gx, यसलाई यो यति पार्टलाई 2gx सँग कम्पेयर गर्दा जीको भ्यालु त -1/2 भयो, भनेपछि त्यसको स्क्वायर भनेको 1/4। त्यसै गरी एफको भ्यालु पनि -1/2 भएपछि त्यसको स्क्वायर के भयो, 1/4। अनि माइनस सी, हेर्नुहोस् त सीको भ्यालु -10 छ, अब माइनस इन्टु माइनस प्लस हुने भयो, भनेपछि यहाँ के भयो तपाईँको प्लस 10 भयो। यति गर्दाखेरि 1/4 प्लस 1/4 भनेको 1/2 भयो, ठिक छ, 1/2 प्लस 10 हुन्छ। अब 2 एलसिएम लिनुभयो भने हेर्नुहोस् है, 2 एलसिएम लिनुभयो भने 2 10 20 प्लस 1 21, रुट 21/2। अब हेर्नुहोस्, हतार गरेर झ्याम्म यो अप्सन एमा टिक हान्नुभयो भने गलत हुन्छ है, किनभने यो रुट के छ 21मा मात्रै छ। अब यसलाई मैले के गरेँ हेर्नुहोस् त, यो 2ले के गरेँ माथि पनि तल पनि के गरेँ हेर्नुहोस् त, मल्टिप्लाई गरेँ भने रुट 42 बाई के हुन्छ, रुट 4 हुन्छ। अब रुट 4 भनेको चाहिँ के हुने भयो, 2 हुने भयो। त्यही भएर अप्सन बी चाहिँ हाम्रो करेक्ट एन्सर हुने भयो। ध्यान दिनु होला, यो टाइपको इक्वेसन हेर्नुहोस् है, सर्कलको यो टाइपको इक्वेसनले सर्कलको इक्वेसन रिप्रेजेन्ट गर्नको लागि तपाईँको के हुनुपर्छ, कोएफिसिएन्ट अफ एक्स स्क्वायर र कोएफिसिएन्ट अफ वाई स्क्वायर के हुनुपर्छ, बराबर हुनुपर्छ र एक्स वाई वाला टर्म चाहिँ हुन हुँदैन। यो बेसिक कन्सेप्ट भयो, यसको आधारमा अप्सन बी चाहिँ करेक्ट एन्सर भयो। ल 2 नम्बरमा हेरौँ, the equation of circle which passes through 1 0, 0 1 and has its radius as small as possible is भन्यो। 0, 1, 1, 0 र 0, 1बाट पास हुनु पर्यो र सकेसम्म के हुनु पर्यो, न्यूनतम अथवा मिनिमम रेडियस हुनु पर्यो। त्यो सर्कलको इक्वेसन पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि हेरौँ, हामी हेरौँ है त, जस्तो यो के हो 1, 0, ठिक छ, यो एक्स एक्सिस, यो वाइ एक्सिस, अनि त्यसै गरी यो के हो 0, 1 हो। ध्यान दिनु होला। अब कुनै सर्कल हेर्नुहोस् है, कुनै सर्कल चाहिँ के चाहियो, यो दुईटाबाट पास हुनु पर्यो र के हुनु पर्यो, रेडियस पनि के हुनु पर्यो, एज स्मल एज पोसिबल हुनु पर्यो। भनेपछि हेर्नुहोस्, कुनै सर्कल हामीले मानौँ यहाँबाट पास हुने खालको, हेर्नुहोस् है, ल मानौँ यो सर्कल भयो। अब यहाँबाट हेर्नुहोस् त यो पास हुँदैछ है, यो टाइपको सर्कल एउटा छ मानौँ है। अब अर्को सर्कल हेरौँ हामी, 1, 0 0, 1बाट पास हुने खालको सर्कल छ। अब यो सर्कलको लागि हेर्नुहोस् त तपाईँको डायमिटर यो हुने भयो है, सपोज यो हुने भयो। अब यहाँ एउटा अर्को केसमा एजुम गर्दैछु, जस्तै यहाँ हेर्नु त, 1, 0 1बाट पास भयो। अब हेर्नुहोस् है, अब यो के भयो, यो सर्कलको लागि डायमिटर भयो। ध्यान दिनु होला, यो मोडलको प्रश्नमा जाँदाखेरि हेर्नुहोस् त डायमिटर के हुने भयो, यो मोडलमा आउँदाखेरि सिधै यो कन्सेप्टमा आउँदाखेरि 0, 1 र 1, 0लाई एट्याच गर्ने लाइन चाहिँ के त डायमिटर हुने भयो। र यो केसमा चाहिँ हाम्रो के भयो भने 0, 1बाट पास हुन्छ, तर डायमिटर चाहिँ के छ अन्त कतै छ सर्कलको भनेदेखि यो केसमा जहिले पनि ख्याल गर्नुपर्ने कुरा तपाईँको के रहन्छ भने हेर्नुहोस् है, यस्तो केस आयो भनेदेखि यो दुईवटा पोइन्ट दियो र स्मलेस्ट पोसिबल रेडियस भएको सर्कल भन्यो भने जहिले पनि त्यो दुईवटा पोइन्ट के हुनुपर्छ, डायमिटरको के हुनुपर्छ, इन्ड पोइन्ट हुनुपर्छ, ठिक छ। त्यसो हुँदाखेरि हेर्नुहोस् है, स्मलेस्ट पोसिबल हुनको लागि गिभन पोइन्टहरू के त डायमिटरको के त इन्ड पोइन्ट हुन्छ भने हामीलाई के थाहा छ, अब यो x1, y1, यो x2, y2 हो भनेदेखि हामीलाई के छ डायमिटर फर्मको सर्कलको equation x minus x1 x minus x2 plus y minus y1 y minus y2 equals to 0। भनेपछि हेर्नुहोस्, x minus तपाईँको x1 भनेको 1, x2 भनेको 0 प्लस y minus तपाईँको y1 भनेको 0 छ, y2 भनेको 1 छ, यो इक्वल्स टु 0। यति गर्दाखेरि तपाईँको के आउँछ, x square plus y square minus x minus y equals to 0 आउँछ। अप्सन बी चाहिँ हाम्रो के हुन्छ, करेक्ट हुन्छ। तपाईँले ध्यान दिनु होला, दुईवटा पोइन्ट दिएर के त स्मलेस्ट पोसिबल रेडियस भएको सर्कल भनेर भन्छ भने जहिले पनि त्यो दुईवटा पोइन्टहरू चाहिँ इन्ड पोइन्ट अफ के त डायमिटर हुने गरी, ठिक छ, सर्कलको इक्वेसन बनाउँदा त्यसको चाहिँ के हुन्छ, रेडियस मिनिमम हुन्छ भन्ने कुरा चाहिँ तपाईँले ख्याल गर्नु पर्यो है त। ल, अब म तेस्रो प्रश्नमा गएँ है। यहाँ तल छ प्रश्न, यसको समाधान चाहिँ म यहाँ माथि लेखाउँछु, यहाँ ध्यान दिनु होला। फोर डिस्टिङ्क्ट पोइन्ट्स हेर्नु है, चारवटा छुट्टा छुट्टै point 2 lambda 3 lambda 1, 0 0, 1 र 0 0 lie on the circle for है। अब यो चारवटा पोइन्ट चाहिँ कुनै सर्कलको इक्वेसनमा ल्याम्डाको कस्तो भ्यालुजको लागि पर्छ त त्यो हामीले थाहा पाउनु पर्यो। त्यसको लागि हेर्नुहोस् सजिलो, हामी के गर्छौँ हेर्नुहोस्, अब अघिको कन्सेप्ट यहाँ हल्का लाग्छ, यो 1, 0बाट, त्यसै गरी 0, 1बाट र 0, 0बाट पास हुन्छ यो सर्कल हैन। यति कुरो चाहिँ हामीलाई थाहा भयो, ठिक छ। अब हेर्नुहोस्, यो एक्स एक्सिस हैन, यो वाइ एक्सिस हो। एक्स एक्सिस र वाइ एक्सिस त के हुन्छ हेर्नुहोस् त, जहिले पनि यो पर्पेन्डिकुलर हुन्छ। यो पर्पेन्डिकुलर हुन्छ भने हेर्नुहोस् त, अब यो 0 1 र 1 0लाई चाहिँ के त जोइन गर्ने लाइन हेर्नुहोस् त, यो लाइनले के गर्यो, सर्कमफरेन्समा के गर्यो, 90 डिग्री खिच्यो। हामीलाई के थाहा छ, डायमिटरले के गर्छ, सर्कमफरेन्समा 90 डिग्रीको एङ्गल सबटेन्ड गर्छ भन्ने थाहा छ नि। भनिसकेपछि यो के हुने भयो त हेर्नुहोस् त, 0 1 र 1, 0 यो पोइन्टहरू चाहिँ के भयो त यो सर्कलको लागि इन्ड पोइन्ट्स अफ डायमिटर भयो। अब यो यसबाट चाहिँ सर्कलको इक्वेसन अघि भर्खरै हामीले निकालेको छौँ। हेर्नुहोस् त के हुन्छ, x square plus y square minus x minus y equals to 0 हुन्छ, ठिक छ। अब हाम्रो के गर्नु पर्यो, अब यो पोइन्टलाई के गर्नु पर्यो, यो सर्कलमा लाई गर्छ भने यो पोइन्ट पनि यो सर्कलमा लाई गर्छ भने त यसले यो इक्वेसनलाई सेटिस्फाई गर्नु पर्यो। भनेपछि 2 ल्याम्डाको स्क्वायर भनेको के हुने हो, 4 ल्याम्डाको स्क्वायर प्लस 3 ल्याम्डाको होल स्क्वायर भनेको 9 ल्याम्डाको square minus 2 lambda minus 3 lambda equals to 0 हुन्छ। यति गर्दाखेरि तपाईँको 13 ल्याम्डाको square minus 5 lambda equals to 0। यसबाट ल्याम्डा कमन निकाल्नु भयो भने 13 lambda minus 5 equals to 0 हुन्छ। यति गर्दाखेरि ल्याम्डाको एउटा भ्यालु 0 आयो, ल्याम्डाको अर्को भ्यालु के आयो, 5/13 आयो। भनेपछि ल्याम्डाको दुईटा भ्यालुजको लागि हेर्नुहोस् है, अप्सन एमा दिएको छ for 2 values of lambda भनेर अप्सन एलाई तपाईँले टिक हान्नुभयो भने यो के हुन्छ, रङ हुन्छ। किन रङ हुन्छ भन्ने ध्यान दिनुहोस्। यहाँ ल्याम्डा 0 भयो भने हेर्नुहोस् त, ल्याम्डा 0 भयो भने त यो 2 ल्याम्डा 3 ल्याम्डा भनेको त 2 इन्टु 0 3 इन्टु 0 भनेको 0 0 भयो नि। हामीलाई यहाँ के दिएको छ, 4 डिस्टिङ्क्ट पोइन्ट भनेको छ। त्यो भएको कारणले गर्दाखेरि यो 0 0 भयो भने त यहाँ पनि अर्को 0 0 छ नि, यो चारवटा पोइन्ट डिस्टिङ्क्ट भयो त भएन। त्यो भएको कारणले गर्दाखेरि ल्याम्डा इक्वल्स टु 0 चाहिँ लिन पाइएन। किन भने क्वेसनले के भनेको छ, 4 डिस्टिङ्क्ट पोइन्ट्स भनेको छ। भनेपछि ल्याम्डाको एउटै मात्र भ्यालु 5/13 को लागि के हुन्छ, यो चारवटा पोइन्टहरू, चारवटा डिस्टिङ्क्ट पोइन्टहरू कुनै सर्कलमा लाई गर्छ। त्यही भएर अप्सन बी करेक्ट एन्सर भयो। ध्यान दिनु होला, यसको लजिक एकदमै के छ, इम्पोर्टेन्ट छ है। अब सरस्वती हामी सल्भ गर्दा ल्याम्डाको भ्यालु 0 र 5/13 आउँदाखेरि अप्सन एमा टिक हान्छौँ हतार गरेर। हेर्नुहोस्, सल्भ गर्नु मात्रै ठुलो कुरा होइन, सल्भ गरेर सही अप्सनमा टिक हान्नु चाहिँ ठुलो कुरा हो है। इन्ट्रान्स एक्जामको कुरालाई मैले कन्सिडर गर्दाखेरि जहिले पनि ध्यान दिनु होला, सल्भ गर्नु ठुलो कुरो होइन। यहाँसम्म त सबैले सल्भ गर्छ, तर यहाँसम्म सल्भ गरेर मात्रै भएन, टिक गर्ने बेलामा के सही अप्सन चाहिँ के गर्नु पर्यो, छान्नु पर्यो। त्यसको लागि चाहिँ अलिकति सोच्नु पर्यो। सल्भ गरिसकेपछि के त मैले निकालेको भ्यालुजहरू के छ, क्वेसनको कन्डिसन सर र पढेर कुन ठिक हो त पहिले आएर मात्रै के गर्नु पर्यो, टिक गर्नु पर्यो। ल अर्को प्रश्न गरौँ। यहाँ हेर्नुहोस् है, the angle between the tangents drawn from 0, 0 to the circle x minus 7 को whole square plus y plus 1 को whole square equals to 25 is भनौँ। जस्तो हामीलाई हेर्नुहोस्, कुनै एउटा सर्कल छ, यो सर्कलमा हेर्नुहोस् है, यो सर्कलमा एक्सटर्नल पोइन्टबाट ड्र गरिएका टेन्जेन्टहरूको बिचको एङ्गल जहिले पनि 90 डिग्री हुने केसको लोकस भनेको के हो? यो सर्कलको डिरेक्टर सर्कल हो कि होइन? ध्यान दिनु होला है। कुनै पनि सर्कलमा एक्सटर्नल पोइन्टबाट ड्र गरिएका टेन्जेन्टहरूको बिचको एङ्गल जहिले पनि 90 डिग्री हुने केसको लोकस के हो? डिरेक्टर सर्कल हो। अब हामीलाई हेर्नुहोस्, हाम्रो सर्कल के छ? एक्स माइनस एच को whole square plus y minus k को whole square equals to a square. यो सर्कलको डाइरेक्टर सर्कलको इक्वेसन के हुन्छ? एक्स माइनस एच को whole square plus y minus k को whole square equals to 2a square. यो थ्योरम त हामीले के गर्यौँ, प्लस टूमा बगाइदा प्रुफ पनि गऱ्यौँ होला होइन। भनेपछि अब हेरौँ, अब हाम्रो यो सर्कलको डिरेक्टर सर्कल के हुन्छ? क्वेसनको सर्कलको डाइरेक्टर सर्कल भनेको हेर्नुहोस् त, एक्स माइनस 7 को whole square plus y plus 1 को whole square equals to 2 into 25 हुने भयो, 2 इन्टु 25 हुने भयो। अब हेर्नुहोस् त, 0, 0, ठिक छ, 0, 0 यो इक्वेसनमा राख्नुभयो भने 0 माइनस 7 माइनस 7 को स्क्वायर भनेको 49 प्लस 0 प्लस 1 1 को स्क्वायर भनेको 1 इक्वल्स टु 2 इन्टु 25 भनेको 50 अथवा 50 इक्वल्स टु 50 भयो। भनेपछि हामीले के देख्यौँ, यो 0, 0 चाहिँ के गर्दो रहेछ, यो सर्कलको डिरेक्टर सर्कलमा लाई गर्दो रहेछ होइन। डिरेक्टर सर्कल भनेको के, टेन्जेन्टहरूको एक्सटर्नल पोइन्टबाट ड्र गरेको टेन्जेन्टहरूको बिचको एङ्गल जहिले पनि 90 डिग्री हुने केसको लोकस। त्यो भएको कारणले गर्दा हामीलाई के थाहा भयो, 0, 0 डिरेक्टर सर्कलमा पर्छ भन्ने थाहा भयो। भनेपछि 0, 0बाट यो सर्कलमा ड्र गरिएका टेन्जेन्टहरूको बिचको एङ्गल के त 90 डिग्री हुन्छ भन्ने कुरा यसरी थाहा पाउनु पर्यो, ठिक छ। प्लस टूमा हामी के गर्छौँ, लामो थ्योरम डेरिभेसन नै गर्छौँ, तर त्यसको एप्लिकेसन चाहिँ हामी के गर्छौँ, यो इन्ट्रान्स पढ्दाखेरि, इन्जिनियरिङ इन्ट्रान्स तयारी गर्दाखेरि हामी त्यसको एप्लिकेसन पनि सिक्नुपर्छ है त। अब हामीले के जान्नु पर्यो भने कुनै पनि सर्कल अथवा प्याराबोला, इलिप्स, हाइपरबोलामा एक्सटर्नल पोइन्टबाट ड्र गरिएको टेन्जेन्टको एङ्गल चाहिँ 90 डिग्री नै हुन्छ कि हुँदैन भन्ने चेक गर्नको लागि चाहिँ डाइरेक्टर सर्कलको इक्वेसनलाई के गर्न सक्छौँ, हामी हेल्प लिन सक्छौँ। ल अब फिफ्थ क्वेसन म गराउँछु तपाईँहरूलाई यहाँ। ल हेर्नुहोस् है, यहाँ प्रश्नले के भनेको छ, if two chords having lengths a square minus 1 and 3 times of a plus 1, जहाँ a greater than 0 छ, bisect each other, then radius of the circle is भनौँ। कुनै सर्कलको दुईटा कर्डहरू बाइसेक्ट हुन्छ भने, हेर्नुहोस् है, बाइसेक्ट हुन्छ भने त्यो दुईटा कर्डहरू त्यो सर्कलको के हुने भयो, डायमिटर हुने भयो, ठिक छ। अब डायमिटरको लेन्थ त के हुन्छ, सेम हुन्छ, भनेपछि a square minus 1 equals to 3 times of के हुने भयो, a plus 1 हुने भयो। यति गर्दा a square minus 3a, यो माइनस 1 छ, माइनस 3 यता आउँदा के हुन्छ, माइनस 4 इक्वल्स टु 0 हुन्छ। अब यसलाई फ्याक्टराइज गर्नुहुन्छ भने तपाईँ के आउँछ, a minus 4 a plus 1 equals to के आउने भयो, 0 आउने भयो हैन। यति गर्दाखेरि ए को भ्यालु 4 आयो एउटा ए को भ्यालु -1 आयो। तर ए को भ्यालु -1 लाई त हामी के गर्छौँ, नेग्लेक्ट गर्छौँ, किनभने क्वेसनले के भनेको छ, ए ग्रेटर देन 0 भनेको छ। अब रेडियस निकाल्नु भन्नु, रेडियस भनेको त डायमिटरको आधा हो नि हैन। डायमिटर भनेको a square minus 1 by 2, किन sorry diameter a square minus 1 हो भनेपछि रेडियस भनेको ए स्क्वायर माइनस 1 को आधा हुन्छ। भनेपछि 4 स्क्वायर 16 माइनस 1 भनेको तपाईँको 15/2 भयो। यो चाहिँ के भयो त हाम्रो गिभन सर्कलको रेडियस भयो। ल साथीहरू, भिडियो कस्तो लाग्यो? अब यो प्रश्नहरू जुन छ एकदम ट्रिकी टाइपका प्रश्नहरूमा पर्छन्। यी प्रश्नहरू मैले के गरेको हो, तपाईँलाई आइओई म्याथमेटिक्स च्यालेन्जर पुस्तकबाट यहाँ लिएको है। अब योभन्दा अगाडि मैले हालेको थुप्रै भिडियोहरूबाट तपाईँहरूले यो थाहा पाइसक्नु भएको छ कि आइओई म्याथमेटिक्स च्यालेन्जरमा धेरै ट्रिक्सहरू त पक्कै पनि छन्, त्यो कुरा तपाईँलाई थाहा भइसकेको छ। तर आइओई म्याथमेटिक्स च्यालेन्जर भनेको ट्रिक्सको लागि मात्र प्रख्यात किताब होइन है। यस्तो थुप्रै भेराइटिज अफ प्रश्नहरू, एकदमै धेरै भेराइटिज अफ प्रश्नहरू पनि यो किताबले के गरेको छ, कभर गरेको छ। सकेसम्म एउटै भेराइटीको क्वेसनलाई रिपिट गरिएको छैन किताबमा, धेरैभन्दा धेरै भेराइटी अफ क्वेसन्सलाई के गरेको छ किताबमा के गरेर राखिएको छ। त्यो भएको कारणले गर्दाखेरि जुनसुकै युनिभर्सिटीको एक्जाम पनि तपाईँ यो आइओई म्याथमेटिक्स च्यालेन्जर पढेर दिनुहुन्छ भनेदेखि यो जुनसुकै युनिभर्सिटीको एक्जामको लागि पनि कम्प्लिट प्याकेज हो, किनभने हरेक भेराइटी अफ ट्रिक्सका साथसाथै हरेक भेराइटी अफ क्वेसन्स पनि यहाँ राखिएको छ। ल, र हामीले रिसेन्टली पब्लिस गरेको आइओई म्याथमेटिक्स च्यालेन्जरको 6th Edison पनि अब मार्केटमा सर्टेज हुन लागिसकेको छ है। फेरि पनि अब हामी किताब पब्लिस भनेको तपाईँलाई दसैँ तिहार सकिएपछि मात्रै गर्छौँ। त्यो भएको कारणले जो साथीहरू यो किताब लिन इच्छुक हुनुहुन्छ उहाँहरूले ढिलो नगर्नुहोला। भ्यालीभित्रको साथीहरूले यो किताब कसरी लिने, भ्याली बाहिरको साथीहरूले यो किताब कसरी पाउन सक्नुहुन्छ, त्यसको लागि मैले एउटा भिडियो बनाएको छु, how to purchase 6th edition of IOE mathematics challenger भन्ने, त्यो एकपटक हेर्न सक्नुहुन्छ। भ्याली बाहिरको साथीहरूलाई हामी कुरियर थ्रुबाट पनि पठाउन सक्छौँ। त्यो कुरा हामीले त्यो भिडियोमा के गरेको छौँ, डिटेलली एक्सप्लेन गरेको छौँ। अब पढ्न नछोड्नु होला, ढिलो चाँडो इन्ट्रान्स भइ नै हाल्छ। मैले पहिला पनि भनिसकेको छु, प्लस टूको कन्सेप्ट के हुन्छ, मेन हुन्छ है। तपाईँको इन्ट्रान्सको सक्सेस भनेको प्लस टूलाई कतिको बुझेर पढ्नु भएको छ, टोटल्ली त्यसमा डिपेन्ड हुन्छ। त्यो भएको कुराले गर्दाखेरि प्लस टूका किताबहरूलाई मुख्य फोकस गर्दै प्लस टूदेखि नै मैले कुन कुन किताब लिँदाखेरि बेटर हुन्छ त्यो कुरा तपाईँलाई भनेको छु। त्यसमध्ये यो आइओई म्याथमेटिक्स च्यालेन्जर पनि बेलैदेखि हेर्दाखेरि तपाईँलाई के हुन्छ, इन्ट्रान्समा धेरै नै हेल्प हुन्छ। ल साथीहरू, भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर बेल बटन पनि थिच्नुहोला। यस्ता थुप्रै भिडियोहरू लिएर फेरि पनि उपस्थित हुने नै छु। हवस् त, नमस्कार।